उज्यालो नेपाल पार्टीका महानगरका सदस्य आदरणीय मामा कृष्ण लामाज्यू, आज उज्यालो नेपाल पार्टीको कार्यालय समुद्घाटन कार्यक्रमका सभा अध्यक्ष, क्षेत्रीय संयोजक, आजको यस कार्यक्रमका सभा अध्यक्ष आदरणीय दाजु श्री प्रसाद तामाङज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर चन्दन न्यौपानेज्यू, उहाँ हाम्रो उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, यहाँहरूलाई परिचित भइसकेको छ। यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि चितवन जिल्लाका युवा, चितवन जिल्ला उज्यालो नेपाल पार्टीका अध्यक्ष समीर केसीज्यू, यसै गरी भरतपुर महानगरपालिकाका उज्यालो नेपाल पार्टीका संयोजक उत्तम गुरुङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने मेरो आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, मेरो साइनोले भेट्ने मेरो सम्पूर्ण साथीभाइहरू लगायत पत्रकार साथीहरू र प्रशासनबाट पाल्नुहुने हाम्रो प्रशासन साथीहरू, मैले धेरै बोल्नु त चाहेको छैन। यहाँहरूले पक्कै पनि हाम्रो साथीहरूबाट, अग्रज साथीहरूबाट धेरै कुराहरू यहाँहरूले जानकारी पाइसक्नु भएको छ। तसर्थ यो प्रश्न म आफैलाई गर्छु र म आफै आन्सर दिन्छु। तपाईँ डम्बरबाहादुर तामाङ, भरतपुर 20 निवासी, आज उज्यालो नेपाल पार्टीमा किन प्रवेश गर्नुभयो? म आफै प्रश्न गर्छु, म आफै आन्सर दिन्छु। किनकि यो देशमा हामीले धेरै किसिमको राजनीतिक दलहरूलाई यो देशमा सुशासन समृद्धिको लागि केही गर्छु कि भनेर हाम्रो बाजेहरूले त्याग गर्नु भइसक्यो, कैयौँ बुवाहरूले त्याग गरिसक्नुभयो, कैयौँ हामी जस्ता युवाहरूले त्याग गरिसक्नुभयो, तैपनि हामीले केही प्राप्त गर्न सकेको जस्तो मैले लागेन। अब यो देशको धरतीपुत्र कुलमानज्यू, श्रद्धेय नेता कुलमान तामाङज्यूले यो देशको लागि समृद्धि, उन्नति, यो देशको सुशासन, यो देशको सामाजिक न्यायको लागि कसरी यो देशप्रतिको जनतालाई माया ममता बाँडिएको छ भन्ने कुरो यहाँहरूको सामु प्रश्न किताबमा पढिसक्नु भएको छ। त्यस कारणले म यो उज्यालो नेपाल पार्टीमा लागि परेको। अब अर्को कुरा यहाँहरूले सोच्दै हुनुहुन्छ, हिजोका डम्बरबाहादुर तामाङ 20 नम्बर वडा निवासी, विभिन्न पार्टीको विषयवस्तुहरूलाई अध्ययन गर्दै हिँडेको युवा हो। विभिन्न पार्टीको मैले प्रत्येक पार्टीको अभ्यासलाई निहालेर हेर्दाखेरि म किन आज यहाँसम्म पुग्यो भने यहाँहरूकै माया ममताले हो, यहाँहरूकै माया ममता र मेरो कोसिसले हो। त्यसमा म प्रश्न भन्न चाहन्छु, मैले यो विषयमा मलाई अत्यन्तै माया गरेर साथ दिनुहुने आदरणीय दाजु श्री प्रसाद तामाङ डुङ्जन, आदरणीय भाइ हाम्रो समीर केसीज्यू, आदरणीय भाइ उत्तम गुरुङज्यू, आदरणीय मामा कृष्ण लामाज्यू, आदरणीय मामा मेघना तामाङज्यू, आदरणीय मेरो अनेक इष्टमित्रहरू, उहाँहरूको एउटा विचार र सोच जब यो देशले मात्र 23 र 24 गतेको आन्दोलनमा खुल्ला किताब तपाईहरूको माझ खोलिसकेको छ। विभिन्न पार्टीले विभिन्न किसिमको कुराहरू हाम्रो माझमा छरिएको थियो, तर हामीले त्यो कुराहरू कहिले पनि अनुभव गर्न पाएनौँ। यो चितवन जिल्लाको भूगोलको विषयमा, चितवन जिल्लामा भएको सम्पूर्ण व्यापार व्यवसायमा, चितवन जिल्लामा हुने राजनीतिमा, चितवन जिल्लामा हुनुपर्ने स्वास्थ्य शिक्षामा के कति किसिमको समस्याहरू छ भन्ने कुरो मैले अध्ययन गर्दै हिँड्ने गर्ने थिएँ। कुनै दिन कुनै साथीभाइहरूलाई, कुनै पार्टीका साथीहरूलाई मैले कुनै तुच्छ व्यापार गर्यो होला या गरेनौ होला, तर त्यो अध्ययन गर्ने क्रममा, त्यो बोल्दै जाने क्रमको सफलता भनेको मेरो सफलता होइन कि यहाँहरू सबैजना क्षेत्र नम्बर 3 वासीहरूको सफलता हो। त्यस कारणले मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले यी यस्ता किसिमको क्रियाकलापलाई अगाडि बढाउँदै जाँदा र चितवन जिल्लाको क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीमा अब चुनावी मैदानमा कसलाई सहभागी गर्ने त भनेर यहाँहरू जो व्यक्तिहरूको मैले नाम वाचन गरेँ, उहाँहरूले मेरो विषयवस्तुलाई हाम्रो उज्यालो नेपाल पार्टीका अध्यक्ष श्रद्धेय कुलमान घिसिङज्यूको कानमा पुग्न गयो। विभिन्न साथीहरूले यो विषयमा अपिल गर्नुभएको थियो, तर पनि यतिकै सामाजिक भावना र यो चितवनको भूगोल, चितवनमा हुने समस्याहरूको समाधानको निम्ति पक्कै पनि एकजना व्यक्ति हुनुहुन्छ, उहाँ भनेको डम्बरबाहादुर तामाङ हो, तपाईँहरूको बच्चा हो भन्ने किसिमको आवाज मेरो आदरणीय मित्रहरूले पुर्याउँदै गर्दा मलाई उज्यालो नेपाल पार्टीका श्रद्धेय महान व्यक्ति, एभरग्रिन नेसनल एन्ड इन्टरनेसनल ख्यातिप्राप्त नाम काम चलाउन हुने कुलमानजीको पार्टीबाट मलाई सर्टिफाई गरे। त्यसपछि मलाई मेरो आदरणीय मित्रहरूले भन्नुभयो, तपाईँले कसरी टिकट पाउनुभयो? यी यस्ता कारणले गर्दा मैले टिकट पाएको हो। अब यहाँहरूको मनमा के लाग्छ, कस्तो लाग्छ, यहाँहरूको साथ सपोर्ट पाएको खण्डमा पक्कै पनि मैले क्षेत्र नम्बर 3 यो चितवनलाई एउटा नयाँ सुशासन, समृद्धि, सामाजिक न्याय भन्ने शब्दहरूको व्याख्या गर्नको निमित्त त लामो समय चाहिन्छ। मैले आमाहरूसँग पनि अनुरोध गरेको थियो, हामी छोटो समयमा काम गर्नेछौँ भनेर। त्यस कारणले गर्दा यहाँहरू सबैजनालाई म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यो क्षेत्रमा एउटा सानो भाइ छोराको नाताले आज क्षेत्र नम्बर 3 यो चितवनलाई हाँक्दै गर्दा यो चितवनभित्रको समस्याहरूलाई म एकदम भुइँ मान्छेको रूपमा उपस्थित भएको छु। यहाँहरूको माया र ममताले पक्कै पनि हाम्रो विजय हुने सम्भावना अति नै देखेको छु। मैले आफैले काँधमा काँध, साथमा साथ पानी खाएर जिताएर पठाएको ठुलो पार्टीका नेताहरू आज म उहाँहरूको स्टुडेन्ट, उहाँहरूको विद्यार्थी, उहाँहरूको साथमा प्रतिस्पर्धा होइन कि उनीहरूको निकटमा म जाँदैछु। विचार गर्नुहोला, डम्बरबाहादुर तामाङ भनेको चान्चुने केटा होइन, यो एउटा खेलाडी हो। यसले खेलको मैदानमा उत्रेपछि पक्का गोल गर्छ, पक्का गोल गर्छ। यो पनि म भन्न चाहन्छु। आज यति थोरै मेरो आफन्तजनहरूले सपोर्ट दिनुभएको छ, यसको 1 लाख सङ्ख्याले सपोर्ट दिँदैछ मलाई, 1 लाख सङ्ख्याले रिपोर्ट दिँदैछ मलाई। किनभने हामीले ढिलो भयो, सम्पूर्ण बिगेस्ट ठुलो पार्टीहरूले चुनावको तपाईँको रजिस्ट्रेसन गर्दै गर्ने दिनभन्दा 10 दिन अगाडि उनीहरूको प्रतिनिधि चुनिसक्नु भएको थियो। तर हामीमा